कति सपना बोकेर विदेश जानुभयो, कति सपना बोकेर आउनु लाग्नु भएको थियो र बिचमै अधुरो सबै।
दर्शकवृन्द, म एयरपोर्टको वेटिङ रुममा छु। अबको केही घण्टामै काठमाडौँ आइपुग्छु भनेका श्रीमान सदा सदाको लागि यो संसारबाट बिदा भए। करिब 4 वर्ष अगाडि परिवारको आर्थिक अवस्था उकास्न तुलसीपुर 11 का 43 वर्षीय रूपलाल चौधरी रोजगारीका लागि मलेसिया उडे। न त उनले सोचे जस्तो कमाई गर्न सके, न त नेपाल फर्किएर परिवारसँग भेट गर्न सके। नेपालमा तीजको दिन थियो। परिवार अनि समाज नाचगान अनि रमाइलो गर्दै थियो। 4 वर्षपछि विदेशबाट श्रीमान फर्किने कुराले श्रीमती हर्षित देखिन्थिन्। भोलिपल्ट थारूहरूको महान पर्व अटवारी, सबैको माहौल रमाइलो थियो। एयरपोर्ट पुगेका रूपलालले परिवारसँग भिडियो कल गर्दै आफू एयरपोर्टको वेटिङ रुममा बसेको केही समयमा नेपाल आउँछु भन्दा भन्दै एयरपोर्टमै उनको प्राण गयो। गाउँघर रमाइलोमा रमाइरहेको थियो। त्यो रमाइलो गरिरहेको अवस्थामा एक्कासी भिडियो कलमा बोल्दा बोल्दै उनको बोली बन्द भइसकेपछि परिवार अचम्ममा परे। परिवारलाई लाग्यो रूपलाल प्लेन चढेका होलान्, प्लेनमा नेटवर्कले काम नगरेर नबोलेका होलान् भन्ने लाग्यो। फेरि केही समयपछि फोन हाने। फोन हान्दा त्यो कल भने उठेन। रूपलाललाई अनलाइन देखाइरह्यो तर उनको बोली भने फर्किएन। एक्कासी मलेसियन भाषाबाट आवाज आयो। त्यो आवाज परिवारले बुझ्न सकेनन्। मलेसियामा रहेका भाइलाई फोन गर्न लगाए। भाइले मलेसियन भाषा बुझे। मलेसियन भाषामा भनिएको थियो, उनी अब यो संसारमा छैनन्। मलेसियामा रहेका भाइले आफ्नो दाई यो संसारमा नरहेको कुरा परिवारलाई कसरी भन्न सक्थे? यता परिवारहरू चाडबाडमा रमाइरहेका थिए। त्यसैले उनले तत्कालै यो कुरा खोल्न सकेनन्। जब तीज र अटवारी पर्व सकियो, उनी यो संसारमा नरहेको कुरा खुलाइदिए। परिवार विक्षिप्त छ यति बेला।
हजुर।
अन्तिम हजुरसँग भिडियो कल भइरहेको थियो,
हजुर, भएको थियो।
के कस्ता कुराकानीहरू भएको श्रीमानसँग अन्तिम पटक चाहिँ?
बिहान 7 बजीतिर फोन गरेँ मैले। अनि 11 बजेको उसमा एयरपोर्टमा 11 बजे जानेछ भन्ने कुरा गर्नुभयो।
हजुर।
आमा छोरासँगै बसेर कुरा गऱ्यौँ। सुतिराख्नु भएको थियो, सन्चै थियो, राम्रै थियो त्यतिखेर बोल्ने बेला पनि। त्यतिखेर म अब हामी 11 बजे जान्छौँ भन्ने कुरा गर्नुभयो। अनि त्यो बस आएर पनि ठिक छ कि नै भन्ने कुरा गर्यो त्यसले, अनि राम्रै छ भन्नुभयो। त्यस्तै कुराकानी भयो। अनि अब म जान्छु, अहिले फोन राखेपछि कुरा गरौँला भन्ने कुरा गर्नुभयो। अनि मैले भने हुन्छ, एयरपोर्ट पुग्नुभयो भने फेरि फोन गर्नुहोला, एयरपोर्ट पुगेपछि पनि फोन गर्नुहोला, अनि नेपाल आइसकेपछि पनि फोन गर्नुहोला भने मैले। हुन्छ भन्ने कुरा गर्नुभयो।
त्यति हो अन्तिम कुराकानी कि एयरपोर्टमा आइसकेपछि?
फेरि 1 बजे फोन हानेँ मैले।
हजुर।
1 बजे फोन गरेर फेरि त्यही भन्नुभयो, अब हामी जान्छौँ अनि गइसकेपछि अब त्यहीँ कुरा गरौँला, म अब नेपाल आउनु लागेँ, घर आएपछि जति कुरा गरौँला घर कुरा गरौँला, अब हामी हिँड्न लाग्यौँ, अब जुत्तासुत्ता लगाउँछु भन्ने कुरा गर्नुभयो, उठ्नुभयो। हुन्छ भनेर मैले फोन राखेँ। फेरि साँझ 5 बजेतिर मैले फोन हानेँ, फोन उठेन। फोन नउठेपछि फेरि आमा छोरासँगै भएर फोन हान्यौँ। बाबालाई 5 बजेको छ भन्ने कुरा गर्नुभयो।
उहाँको फ्लाइट चाहिँ कति बजेको रहेछ? ए।
5 बजेको छ भन्नुभयो र यहाँ अब 5 बाबालाई फोन लगा, 5 बजिसक्यो, फ्लाइट भयो कि के गर्यो भन्ने मैले बाबुलाई भनेँ। फोन लगायो, फोन लगाएर फोन उठेन। फोन नउठेपछि फेरि फोन लगायौँ र उताबाट जहिले पनि हाम्रो भिडियो कल हुन्थ्यो, अडियो कल कहिल्यै भएन। फेरि उताबाट अडियो कलमा फोन आयो, साथीले बोल्यो, यहाँ अब लास्टै बिरामी भइजानुभयो, फेरि हिँड्न घुम्न नसक्ने भइजानुभयो, काठमाडौँसम्म एउटा दुइटा मान्छेलाई ल्याउन पठाइदिनु होला भन्ने कुरा गरेर साथीले। हुन्छ, त्यो काठमाडौँको लागि चिन्तै नगर्नुहोस्, म काठमाडौँ मेरो दाइ जानुभएको छ, त्यहीँले ल्याइहाल्नुहुन्छ, चिन्तै नगर्नुहोस्, बना प्लेनमा मेरो श्रीमानलाई राम्ररी ल्याइदिनुहोस्।
उहाँको साथी चाहिँ हजुरले चिनेको साथी, पहिला पनि कुराकानी हुने साथी या त कस्तो?
म कहिले देखेन त्यहाँलाई, मैले देख्न पनि देखेन, चिनेको पनि छैन।
उहाँसँग सम्पर्क विच्छेद भएपछि उहाँको साथीले उठाउनुभयो फोन?
हजुर, त्यहाँको साथीले उतैबाट फोन हान्नुभयो, यता फोन नउठेपछि मिस कल आयो उताबाट।
ए
अनि फेरि मैले यताबाट फोन हानेर त्यही भन्नुभयो, अब यहाँ यस्तो यस्तो भयो, अनि त्यो काठमाडौँ एक दुईवटा मान्छेलाई ल्याउन पठाइदिनु होला भन्ने कुरा गर्नु र हुन्छ मेरो दाइ हुनुहुन्छ, चिन्तै नगर्नु, जसरी भए पनि मेरो श्रीमानलाई प्लेनमा राम्ररी सुरक्षित साथ ल्याइदिनु होला, यहाँको चिन्तै नगर्नु भनेर मैले त्यहाँलाई भनेँ। अनि के कस्तो छ त अरू बोल्न सक्नुहुन्छ कि नै भनेर त्यो मान्छे हुन्छ पछि कुरा गरौँला अनि पछि फोन हान्नु होला भन्यो।
ए
हुन्छ भनेर फोन राख्यौँ। फेरि साँझ फेरि आमा छोरासँगै भएर पेटीमा बसेर फेरि फोन हान्यौँ, बाबु बाबालाई फोन लगा, फोन उठ्छ कि नै बाबाको।
बोलो।
हुन्छ, उहाँसँगको संवाद त्यति नै थियो होला सायद। अनि लगेज नेपाल आयो भन्ने कुरा पनि छ, लगेज नेपाल आयो, मान्छे चाहिँ
त्यो लगेजको बारेमा मलाई केही पनि थाहा छैन, लगेज आएको छ कि छैन, टिकट क्यान्सल हुन्छ कि भन्ने ठुलो डर थियो।
थाहा छैन है। त्यसअघि
तर पछि फोनमा कुरा गर्दाखेरि टिकट क्यान्सल भएको छैन भन्ने कुरा गर्नुभयो।
हजुर, ए
मलाई पनि कति खुसी लाग्यो, छोराहरू पनि कति खुसी भएको थिए,
बुवा आउँदै हुनुहुन्छ,
बाबा आउँदै हुनुहुन्छ भनेर कति खुसी भएको थियो छोराहरू पनि। मलाई झन् खुसी नहुने कुरै भएन। 4.5 वर्ष भएको थियो विदेश गएको, कति सपना बोकेर विदेश जानुभयो, कति सपना बोकेर आउनु लाग्नु भएको थियो, र बिचमै अधुरो सबै।
के के भन्नुहुन्थ्यो, अब के गर्ने, उहाँको योजना के कस्तो थियो, परिवारसँग के कुरा साट्नुहुन्थ्यो उहाँले, अब नेपाल आएपछि के गर्ने भन्ने योजना बुन्नु भएको थियो?
पहिला पनि समितिमा काम गर्नुहुन्थ्यो, समितिमा काम गर्दा गर्दै छोडेर जानुभयो। आएर म फेरि समितिमा काम गर्छु, मेरो साथीहरू धेरै हुनुहुन्छ, साथीहरूले साथ सपोर्ट दिनुहुन्छ, फेरि मलाई समितिमा काम दिइहाल्नुहुन्छ भन्नुहुन्थ्यो।
ए
छोराहरूलाई लेखाउने पढाउने कति सपना थियो, तर सपना पुरा हुन सकेन। मैले आफ्नो श्रीमानको लास सास त भेटाउन पाइनँ, देख्न पाइनँ। लास भए पनि मलाई नेपालसम्म ल्याइदिनु पर्यो। म सरकारसँग यही बिन्ती गर्छु, मेरो श्रीमानलाई जसरी पनि नेपाल सिकाइदिनु पर्यो।
हुन्छ, हाम्रो पनि यही हो, सबैको माग त्यही छ। अब सास आउन नसके पनि लास चाहिँ नेपाल सरकारले यहाँसम्म।
70-80 वर्षको सासू हुनुहुन्छ, त्यसलाई औषधि मुली गर्नुपर्छ। छोराको घाँटीको अपरेसन भयो, मैले त्यो ऋण पनि तिर्न सकेको छैन।
महिना महिनामा नेपाल लाग्नुपर्छ फेरि।
श्रीमानको ठुलो सपना थियो, म पैसा कमाउँछु र छोराहरूले सबै गरौँला, ऋण तिरौँला, अनि छोराको अपरेसन गरेको त्यत्रो छ भन्नुहुन्थ्यो। घर आएर सबै कुरा गरौँला, जति कुरा गरौँला घर आएर कुरा गरौँला भन्ने कुरो गर्नुहुन्थ्यो, तर सबै सपना अधुरो रह्यो।
कमाइ कस्तो थियो 4 वर्षसम्म, कस्तो उहाँको चाहिँ कमाइ कस्तो रह्यो?
कमाइ त राम्रै थियो, पहिला ठिक ठिकै थियो। गएको कम्पनीले पनि 3 महिनासम्म मात्रै काममा राखेर, कम्पनीमा राखेर 3 महिनापछि नेपाल फर्काइदिने कुरो गर्यो गरे। त्यही भएर त्यसलाई भाग्नु बाध्यता भयो, इलिगल हुने बाध्यता भयो।
ऋण थियो,
कम्पनीले त्यस्तो नबनेको भए त्यसलाई त्यस्तो बाध्यतै पर्ने थिएन।
ऋण भएर हो, ऋण नभएपछि मेरो भाइ आइजाने।
घरमा पनि थुप्रै ऋण थियो, त्यो ऋण तिर्छु भनेर सपना बोकेर जानुभयो।
अब के भन्नुहुन्छ त हजुरको श्रीमानको शव नेपाल झिकाइदिनका लागि यहाँको आग्रह के छ त? हेरिराख्नुहुने दर्शकहरू, विभिन्न सङ्घ संस्थाहरू यससँग जोडिएका, नेपाली दूतावास, वैदेशिक रोजगार विभाग, परराष्ट्र मन्त्रालय लगायतका विभिन्न निकायहरू छन्।